गुरुको कृपाले सबै काम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अध्याय 8। आठौं अध्यायमा अधर्मको वंश र ध्रुवको चरित्र प्रारम्भ भएको छ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
मैत्रेय भन्नुहुन्छ, हे विदुर, सनकाद्या नारदश्च ऋभुर्हंसो रुणिर्यति नैते गृहान् ब्रह्मसुता यावसनुर्धरेतस। सनकादि, नारद, ऋभु, हंस, अरुणी एवं यति ब्रह्माका यी पुत्रहरू नैष्ठिक ब्रह्मचारी भए। अधर्म पनि ब्रह्माकै सन्तान हो। अधर्मकी पत्नीको नाम हो मृषा, झुटो बोली। तिनीहरूले दम्भ, पाखण्ड अथवा अभिमान नामको छोरा र माया नामकी छोरी जन्माए। दम्भ र माया दाजुबहिनी हुन्, तर अधर्मका सन्तान भएकाले यिनले आपसमा विवाह गरेर लोभ नामको छोरा र शठता नामकी छोरी जन्माए। लोभ र शठताले पनि आपसमा विवाह गरेर क्रोध नामको छोरा र हिंसा नामकी छोरी जन्माए। क्रोध र हिंसाले पनि आपसमा विवाह गरेर कली कलह नामको छोरा र दुर्वचन नामकी छोरी जन्माए। कली र दुर्वचनले पनि आपसमा विवाह गरेर भय नामको छोरा र मृत्यु नामकी छोरी जन्माए। भय र मृत्युले पनि आपसमा विवाह गरेर यातना नामको छोरा र नरक नामकी छोरी पैदा गराए। यिनीहरूलाई अधर्मको वंश भनिन्छ। यो अधर्म वंशको श्रवण गर्दा कस्तो फल पाइन्छ भने, संग्रहेण मया ख्यात प्रतिसर्ग सस्तवानग त्रिश्रुत्वैतत् पुमान पुण्यं विदुनोत्यात् मनोमलम। अधर्मको वंश वर्णन गर्ने क्रममा जो नामहरू आएका छन् ती नाम अनुसारको कर्म गर्नेले एक दिन अवश्य नरक जानुपर्दछ। यो प्रसङ्गलाई तीनचोटि पढ्नेले पहिलोचोटि श्रवण, दोस्रोचोटि चिन्तन र तेस्रोचोटि मनन गर्नेले कहिले पनि नरकमा जानु पर्दैन। यसको यस्तो फल रहेको छ। र अगाडि मैत्रेय भन्नुहुन्छ, हे विदुर, अथात कीर्तये वंशं पुण्यकीर्ते कुरुद्वह स्वयं भुवस्यापि मनोर हरेरंसां सजन्मन। अब म श्रीहरिको अंश ब्रह्माबाट उत्पन्न स्वयम्भू मनुका पुत्रहरूको वंश वर्णन गर्दछु। मनुका प्रियव्रत र उत्तानपाद नामका दुई पुत्र थिए। तीमध्ये प्रियव्रत सानैमा वैराग्य धारण गरेर तपस्या गर्न वन गए। उनको चरित्र म पछि सुनाउनेछु। अहिले उत्तानपादको चरित्र सुन। कि जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्न्युर नेतरा यत्सुतो ध्रुव। उत्तानपादकी सुनीति र सुरुचि नामका दुई रानीहरू थिए। सुनीतिबाट ध्रुव र सुरुचिबाट उत्तम नामका पुत्र जन्मिए। राजा सुनीतिलाई भन्दा सुरुचिलाई बढी माया गर्दथे। एक दिन राजाले सुरुचिको पुत्र उत्तमलाई काखमा राखेर खेलाउँदै थिए। त्यसै बेला सुनीतिका पुत्र ध्रुव पनि आएर उनको काखमा बसे। त्यो देखेर कान्छी रानी सुरुचिले ध्रुवलाई हप्काउँदै भनिन्, ए ध्रुव, हुन त तँ पनि राजकुमार नै होस्, तर मेरो कोखबाट जन्मेको होइनस्, त्यसैले यो काखमा बस्न पाउँदैनस्। यदि तँलाई साँच्चै यो काखमा बस्ने इच्छा छ भने कि तपसा राध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। पहिला भगवान नारायणको आराधना गरेर मेरो कोखमा आइज, अनि मात्रै यो काखमा बस्न पाउँदछस्। यति भनेर सुरुचिले राजाको काखबाट तल झारेर ध्रुवलाई गलहत्याइन्। सुरुचिले यस्ता कठोर शब्द र दुर्व्यवहार गर्दा पनि राजा केही बोलेनन्।
यो कुराले ध्रुवलाई साह्रै दुःख लाग्यो। उनले रुँदै आएर आमा सुनीतिसँग सबै कुरा सुनाए। सुनीतिलाई दुःख त लाग्यो, तर आँखाको आँसु लुकाउँदै भनिन्, बाबु कि मा मङ्गलम तात परेषु ममस्ता भुङ्क्ते जनो यत् पर दुःख दस्तत्। बाबु, तिमी अर्काको अमङ्गल नचिताऊ। जसले अर्काको अमङ्गल चिताउँदछन् त्यस्ताको कहिले कल्याण हुँदैन। कुनै समय अथवा जन्ममा अरूलाई दिएको दुःख नै पछि उसैबाट आफूले भोग्नु पर्दछ। आतिष्ठ तत्तात विमत्सरस्त्व मुक्तं समात्रापि यदव्यलीकम् आराधया दोक्षजपाद पद्मं यदिच्छसे ध्यासनमुत्तमो यथा। पुत्र, तिम्री कान्छी आमा सुरुचिले भगवानको भजन गर भनेको कुरा सही हो। द्वेष भाव छाडेर उनको उपदेश पालन गर। ब्रह्मा एवं मनुले पनि भगवानकै आराधना गरेर उच्च पद प्राप्त गरेका हुन्। भगवानले तिम्रो पनि कल्याण गर्नुहुनेछ। सुनीतिले यसरी सम्झाएपछि ध्रुवले तपस्या गर्न जाने विचार गरे र आमासँग आशीर्वाद मागे। उनी क्षत्रिय जातिका थिए। बच्चै भए पनि अर्काले गरेको मानभङ्ग सहन सकेनन्। सौतेनी आमाको कटु वचन मनमा बोकेर तपस्या गर्न वनतिर लागे। उनको परीक्षा गर्न बाटोमा आएर नारदले भन्नुभयो, ए बाबु ध्रुव, तिमी कान्छी आमासँग नरिसाउ। तिमी अहिले सानै छौ। केटाकेटीलाई के को मान, के को अपमान? विवेकी मनुष्यले जीवनमा आइपर्ने सुख दुःख, मान अपमान आदि सबैलाई दैवको खेल सम्झेर सन्तोष धारण गर्नुपर्छ। दैवको गति बडो विचित्रको हुन्छ। उद्यमले त्यसलाई टार्न कठिन हुन्छ। बाबु, गुणाधिकान मुदम लिप्से दनुक्रोशम गुणाधमात मैत्रीम समानादन वीक्षे न तापैरभिभूयते। मनुष्यले आफूभन्दा गुणीलाई देख्दा प्रसन्न भएर नमस्कार गरोस्। आफू समानकालाई देख्दा मित्रताको हात बढाओस् र मनुष्यले आफूभन्दा गुणीलाई देख्दा प्रसन्न भएर नमस्कार गरोस्। आफू समानका व्यक्तिसित मित्रताको हात बढाओस् र आफूभन्दा सानासँग स्नेह गरोस्। यसो गर्नेले कहिल्यै पनि कसैबाट दुःख पाउनु पर्दैन। तिमी सानी आमाको कुरा मनबाट निकालेर घर फर्क। नारदजीले यसरी अनेक तरहले सम्झाउनु भएपछि ध्रुव विचार गरे र एकछिनपछि ध्रुवले भने, नारदले यसरी अनेक तरहले सम्झाएर घर फर्कन भन्नुभयो, तर ध्रुव दृढ प्रतिज्ञ थिए। उनले नारदलाई प्रणाम गरेर भने, हे नारदजी, पदम त्रिभुवनोत्कृष्टम जिगीषो साधुवर्त्म मे। म भगवानको आराधना गरेर त्यस्तो पदमा अधिकार जमाउन चाहन्छु जो त्रिलोकमा सबैभन्दा श्रेष्ठ होस्, जहाँ आजसम्म कोही पुगेका नहुन्। अब हजुरले मलाई घर फर्काउने होइन, बरु सर्वश्रेष्ठ लोक पाउने उपाय बताउनुहोस्। ध्रुवका यस्ता विश्वासरूपी र निडर वचन सुनेर नारद साह्रै खुसी हुनुभयो र उहाँले ध्रुवसँग भन्नुभयो, ए बाबु, तिम्री माता सुरुचि र सुनीतिले जुन भगवान वासुदेवको भजन गर्न भने त्यो कुरा नै तिम्रा लागि सबैभन्दा ठुलो र कल्याणकारी साधन हो। तिमीले मन लगाएर उनकै आराधना गर, यसैबाट तिम्रो कल्याण हुनेछ। धर्मार्थ काम मोक्षाख्यम य इच्छ्रे श्रेय आत्मन एकमेव हरेस्तत्र कारणं पादसेवनम्। संसारमा धर्म, अर्थ, काम, मोक्ष मध्ये कुनै एक अथवा यी चारै पुरुषार्थ पाउन चाहनेले पनि भगवानकै चरण कमलको स्मरण तथा सेवा गर्नुपर्दछ। अब तिमी यहाँबाट यमुना किनारमा रहेको मधुवन मथुरा नाम गरेको वनमा जाऊ र त्यहीँ बसेर तन मन वचनले भगवानको आराधना गर। आराधना गर्दा तिनै समय पवित्र जलमा स्नान गरेर पवित्र आसनमा बस्नु। बिस्तारै पूरक, कुम्भक, रेचक आदि प्राणायामको अभ्यास गरेर इन्द्रिय, मन एवं प्राणको दोषलाई समाप्त पार्नु अनि मनलाई भगवानको सुन्दर श्री विग्रह मूर्तिको चिन्तनमा लगाएर ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप गर्नु। उक्त मन्त्रकै प्रयोग गरेर देशकाल परिस्थिति अनुसार जो वस्तु भेटिन्छ त्यसैद्वारा भगवानको सेवा पूजा गर्नु, भगवानको कथा सुन्नु, भगवानलाई जे चढाइन्छ द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्दै चढाउनु। बाबु, जसले माथि बताएको पद्धतिद्वारा भगवानको आराधना गर्लान् त्यस्ताको पूजा भाव अझ बढ्दछ। त्यस्ता भक्तका इच्छानुसार भगवानले उनीहरूलाई धर्म, अर्थ, काम अथवा मोक्ष पनि प्रदान गर्नुहुन्छ। यसरी नारदले ध्रुवलाई ज्ञान दिनुभयो। ध्रुव नारदलाई प्रणाम गरेर मधुवनतिर लागे। यता आफूले गरेको व्यवहारले रुष्ट भएर ध्रुव वनतिर लागेको थाहा पाएर उत्तानपाद दुखी हुँदै ध्रुवको बारे चिन्ता गर्न लागे। त्यसै बेला त्यहाँ आएर नारदले भन्नुभयो, हे राजन, तिमी चिन्ता नगर। ध्रुव भगवानको भजन गर्न मधुवन गएका छन्। भगवानको कृपाद्वारा लोकपाल भन्दा पनि उच्च पद पाएर आउनेछन्। नारदको कुरा सुनेर राजा हर्षित भए। उता मधुवन पुगेर ध्रुवले नारदले बताउनु भएको पद्धति अनुसार भगवानको आराधना सुरु गरे। साधनामा आफूलाई परिपक्व बनाउन पहिलो महिना 3-3 दिनमा फल खाएर तपस्या गरे। दोस्रो महिना 6-6 दिनमा पात मात्रै खाएर तपस्या गरे। तेस्रो महिना 9-9 दिनमा जल मात्रै पिएर तपस्या गरे। चौथो महिना 12-12 दिनमा केवल हावा मात्रै पिए। जब पाँचौँ महिना प्रारम्भ भयो तब सर्वतो मन आकृष्य हृदय भूतेन्द्रिय स्वयं ध्यायन् भगवतो रूपम नाद्राक्षित किञ्चन परम। प्राणवायु श्वास प्रश्वासको गतिलाई आफूभित्रै समेटेर एक खुट्टाको भरमा उभिए र समाधि अवस्थामा नै भगवानको आराधना गर्न लागे। उनले श्वास प्रश्वासको गति रोकेर भगवानको चिन्तन गर्न थालेपछि देवताको समेत गति रोकियो। देवताहरू भगवानको शरणमा गए। भगवान देवतालाई सान्त्वना दिएर ध्रुव भएको ठाउँमा आउनुभयो। अब अगाडिको कथा दोस्रो अध्यायमा वर्णन गरिनेछ।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।